ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री वेदपुरुषाय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे येषां प्रसादं वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, आज हामी श्री स्वस्थानी देवीको जो व्रत कथाको दोस्रो अध्याय लिएर उपस्थित भएका छौँ। अब दोस्रो अध्यायमा हामी जो कथालाई श्रवण गर्छौँ, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय हुँदा परब्रह्म स्वरूप विष्णुको नाभिबाट सहस्र दल भएको कमलको पुष्प उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संहार सृष्टि गर्न विचार गर्न लाग्नुभयो। त्यस बखतमा जो विष्णु भगवानको कहानी गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने दुईटा दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल लिएर पुगे। कमलको डाँठ देखे र कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयारी भए। तब ब्रह्मा डराइकन योग मायाको आराधना गर्न लाग्नुभयो र योग माया प्रकट हुनुभयो। योग माया प्रकट भइसकेपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचनलाई सुनि योग मायाले श्री विष्णुलाई जागा गराउनुभयो। श्री विष्णु जागा भइसकेपछि मधु र कैटभ नाम गरेका दुईटा दानवदेखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन्। र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला, तिम्रो इच्छा भएको वर हामीसँग माग भनिसकेपछि यस्ता मधु र कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। यस्तो प्रकारको विष्णुको वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी उहाँलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मांसले पर्वत भयो, हाडले पत्थर भयो। त्यहाँदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गर्नुभयो। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यति तलका जम्मा चतुर्दश 14 भुवन सृष्टि गर्नुभयो। फेरि द्वीप सृष्टि गर्नुभयो। कुन कुन द्वीप हो त? जम्बुद्वीप, प्लेक्षाद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप गरी द्वीप सृष्टि गर्नुभयो। फेरि सात समुद्र सृष्टि गर्नुभयो। कुन कुन हो त सात? क्षारोद समुद्र, इक्षुरोध, सुरोध, घृतोद, क्षीरोद, दधि मण्डोद, शुद्धोद आदि गरेका सात समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षु सोध समुद्रले वेष्टित भएको छ, त्यहाँ आग्नेन्द्र नामका राजाले राज्य गर्छन्। दोस्रो प्रेक्षद्वीप इक्षु दशोध समुद्रले वेष्टित भएको छ, त्यहाँ इत्मजीवले राज्य गर्छन्। तेस्रो सालमली द्वीप सुरोध समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु भन्ने राजा छन्। चौथो कुशद्वीप घृतो दश समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ क्रौञ्चद्वीप क्षीरेद समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधि मण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोदक समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन 1 लाख योजन छ। यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारको 9 वर्ष 9 खण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लाग्नुभयो। कुन कुन हो? सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत, अष्ट पर्वत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, जब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँगै तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भनी आफ्नो मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति, जसमा ब्रह्मा विष्णु महेश्वर नाम चाहिँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारको धनी सर्वव्यापी भई रहनुभएका हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्नलाई अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तिम्रो प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यति वरदान पाऊँ भनी बिन्ती गरेपछि यति ब्रह्माले भनेको सुनेर भोले बाबा महादेवले भन्नुभयो, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्मा मनमा हर्षभरि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वततिर जानुभयो। महादेव अन्तर्ध्यान भई जानुभयो। ब्रह्माले सुमेरु पर्वत गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गर्नुभयो, आग्नेय कोणमा शुद्धवती सृष्टि गर्नुभयो, दक्षिण दिशामा यमपुरी सृष्टि गर्नुभयो, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो, वायव्य कोणमा गन्धवती सृष्टि गर्नुभयो, उत्तर दिशामा अलकापुरी सृष्टि गर्नुभयो, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यदि सृष्टि गरिसकेपछि थावर जङ्गम सृष्टि गर्नुभयो। यति गरिसकेपछि प्राणी सृष्टि गर्न लागे। पहिलो कश्यप प्रभृति 100 ऋषिले ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने, हे अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछु। सृष्टिको कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतिले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भई आज्ञा गर्नु। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति दिति धनुकारा घोरा सिम्मिका क्रोधा प्रादा बलिष्ठा विनता कपिला कद्रु मनु नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यपो प्रभृति दैत्य जन्मिए। अदितिको गर्भबाट चन्द्र सूर्य इन्द्र प्रभृति 33 कोटी देवताको जन्म भयो। धनुको गर्भदेखि दानवहरू जन्मे। कारा घोडाका गर्भदेखि राजन गन्धर्वहरू जन्मिए। सिम्मिकाका गर्भदेखि राहु जन्मिए। राधाको गर्भदेखि रम्बा तिलोत्तमा उर्वशी प्रभृति अप्सराहरू जन्मिए। मनुका गर्भदेखि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यी चार प्रकारका सृष्टि भए जन्म भए। बलिष्ठ विनताका गर्भदेखि अरुण गरुड सम्माति मयूर कोकिला चखेमा जीवन जीव मुनिन्जा धोबिनी राजहंस प्रभृति पंक्षीहरू जन्मिए। कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जराय गैँडा खराय प्रभृति पशुहरू जन्मिए।
कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्रु, कुलिका नाग, तक्षक नाग, शङ्ख नागहरू जन्मिए। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु वंशी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिलहरू सृष्टि गर्नुभयो, अन्न सृष्टि भए। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँदछु, अरू पुराणमा त विस्तार बुझौँला हामी। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारले आज्ञा गरे। र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए तो पनि आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा भगवान विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भई वरदान माग, म वरदान दिइकन पूर्व दिशा दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भई भनी नाउँ राखी अग्निकोणमा दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्यो। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल बनाउनु भयो भनी यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटा गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणमा दिक्पाल भइस् भनी कृष्णावतीको अधिपति गराई पठाई। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गरी पठाई। फेरि 49 वायु गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एकै हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भन्ने वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस् भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भई भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा बताए। अब महादेव स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन्, मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो आँखा भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखे दक्ष प्रजापतिलाई मनमा आनन्द भयो। आफ्ना कुल पुरोहित वशिष्ठलाई, ऋषिलाई, ज्योतिषीहरूलाई डाकी विधिपूर्वक नामाकरण गराउनुभयो। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सती देवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिषी ऋषिहरूले ती कन्याको नाम सती देवी राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दान गरी भोजन गराई ती ब्राह्मणहरूलाई विदा गर्नु। ब्राह्मणहरू ऋषि ज्योतिषीहरू आफ्नो आफ्नो आश्रममा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रत कथां द्वितीयोऽध्यायः। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दे नुदुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसुते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः।